नेपालीले नेपालीलाई नि ठगेपछि जापानमा भयो बिचल्ली। विद्यार्थी भिसामा गएका नेपालीहरू भए बिचल्ली। प्रदिप भट्ट नाम गरेका एक ठगले बिचल्ली बनाएका हुन्। दर्शकवृन्द, आजको भिडियोमा हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ नेपालीले नै नेपालीलाई कसरी बनाए त बिचल्ली जापानमा। यस विषयमा तपाईँको माझ भिडियो लिएर आइसकेका छौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
नुवाकोट घर भएका अहिले जापान बस्दै आएका प्रदिप भट्टले कलेज पास भएका विद्यार्थीहरूलाई फर्जी डकुमेन्ट देखाएर पैसा उठाएर फरार भएका छन्। प्रदिप भट्टलाई पैसा बुझाउने विद्यार्थीहरू भने अहिले बिचली परेका छन्। दर्जनौं विद्यार्थीलाई भिसाको समय थपिदिने र काम लगाइदिने भन्दै भट्टले पैसा उठाएका थिए। प्रदिप भट्टले 8 जना विद्यार्थीबाट 3 लाख यन जापानको पैसा उठाएका थिए। मैले चिनेको र जानेको मेरो नजिकको वकिलहरू छन् जापानमा, तपाईहरूको काम म गरिदिन्छु भन्दै भ्रमित बनाइरहेका यी प्रदिप भट्टले विद्यार्थीहरूलाई ठगेर भागिसकेका छन् भने अहिले भिसा कुरेर बसिरहेका विद्यार्थीहरूको बिचली भइरहेको छ। दर्शकवृन्द, नेपाली विद्यार्थीहरू भन्छन् नेपाली हो, नेपाली दाइले हामीलाई सहयोग गर्नुहुन्छ भने जस्तो लागेर हामीले उहाँलाई विश्वास गर्यौँ, तर उहाँ त ठग पो हुनुहुँदो रहेछ। यो पराई देशमा आएर पनि नेपालीलाई विश्वास गर्न गाह्रो भयो। नेपालीले नेपालीलाई ठग्दा कस्तो अचम्म दर्शकवृन्द, एउटा नेपालीले अर्को नेपालीलाई दुःख पर्दा साथ दिनुपर्ने ठाउँमा ठगको सञ्जाल बनाइरहेका यी प्रदिप भट्ट जस्ता व्यक्तिहरू धेरै होलान् जापानमा। ती ठगिएका विद्यार्थीहरूको 20 तारिक नै भिसा सकिने भएको र 21 तारिकसम्म काम गरिदिन्छु भन्दै प्रदिप भट्टले वचन दिएका थिए। प्रदिप भट्ट पैसा लिएर फरार भएपछि भने ती विद्यार्थीहरूले नेपालबाट पैसा मगाएर अहिले भर्खरै प्रक्रिया सुरु गरेको छन्। भट्टले विद्यार्थीहरूको काम नगरिदिएपछि विद्यार्थीहरूले भट्टलाई प्रहरी चौकीमा पनि लगेका थिए। जापानको स्थानीय प्रहरीले पनि कागजात गराएर छोडिदियो, पछि पैसा फिर्ता गर्ने भन्दै विद्यार्थीहरूलाई आश्वासन दिलायो। भट्ट प्रहरी चौकीबाट कागजात गरेर निस्केको केही समयमा भने फेरि अरू विद्यार्थीलाई ठग्न थालेछन्। भट्टलाई पैसा फिर्ता माग्ने विद्यार्थीहरूलाई भट्टले थर्काउने र कराउने गरिरहेका छन् भने केही विद्यार्थीहरूलाई भने शारीरिक यातना पनि दिने गरेका छन्। भट्टको ठग्ने शैली पनि अचम्मै खालको छ दर्शकबिन। भोलिपल्टै छ इन्टरभ्यू, तपाईहरूले पैसा हाल्नु भएन भने तपाईहरूको इन्टरभ्यू हुँदैन भनेर विद्यार्थीहरूलाई आश्वासन दिएर भट्टले ठग्ने गरेको पाइएको छ। प्रदिप भट्टको ठग्ने शैली पनि अचम्म छ दर्शकबिन। जुम मार्फत आज तपाईहरूको इन्टरभ्यू हो भन्दै जुन व्यक्तिले इन्टरभ्यू गराएको छ त्यो व्यक्तिको अनुहार नदेखाई विद्यार्थीहरूको मात्रै अनुहार देखाउन लागेका थिए भने करिब 40 जना विद्यार्थीहरूले जब इन्टरभ्यू दिएका थिए। 40 जनाले इन्टरभ्यू दिएको 3 दिनपछि भने प्रदिप भट्टले एउटा फर्जी डकुमेन्ट पठाए। त्यही फर्जी डकुमेन्टलाई यही हो तपाईहरूको अफर लेटर भन्दै भ्रमित बनाए। यिनै भट्टले फेरि अर्को चाल खेल्न थाले। टोकियो बसोबास गर्दै आएका केही विद्यार्थीहरूलाई पनि यिनीले भ्रमित बनाएर होटेलमा काम लगाइदिन्छु भन्दै ठगी गरिएको पाइएको छ। दर्शकबिन, अब कसरी विश्वास गर्ने? पराई देशमा पनि नेपालीले नेपालीको मानवता नबुझेपछि कसलाई विश्वास गर्ने? यसरी नै नेपालीहरूलाई ठग्ने यहाँ प्रदिप भट्ट जस्ता व्यक्तिहरू धेरै छन्। दर्शकबिन, सचेत रहनुहोला। दर्शकबिन, आजको प्रश्न छ के तपाईलाई के लाग्छ, विद्यार्थीको गल्ती हो या प्रदिप भट्टको गल्ती? दिनेको या लिनेको कसको गल्ती जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। यदि युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि तपाईँको माझमा आउनेछौँ भन्दै आज तपाईँबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।